हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ हामी अब दाजु बहिनी है, मेरो ठुलो दाजु तपाईँहरूले देख्नै भएको छ, ठुलो दादा र म चाहिँ अब सिलगढीबाट फर्किने है। हिजो तपाईँहरूले मेरो भिडियो हेरेर है थाहा पाइसक्नुभयो, मेरो भदैनीलाई चाहिँ हामी छोड्नु आएको थियो है, छोड्नु आएको थियो। र एयरपोर्टको कतिवटा दृश्यहरू चाहिँ देखाउनु मिल्दैन रहेछ आर्मी एरिया भएर, र आधी झलक झुलुक है अलिअलि खिचेर तपाईँहरूलाई देखाउनु सकेँ। र तपाईँहरूको मिठो मिठो कमेन्टले अझै मलाई हौसला बढेको छ है। र कतिको चाहिँ मैले भिडियो हेर्दैछु, मेरो कमेन्टै अफ भएकोले गर्दा कमेन्ट गएको छैन, नरिसाइदिनु होला। म तपाईँहरूको भिडियो हेरि नै रहेको छु है, एकदमै राम्रो राम्रो भिडियोहरू हेरेर है सपोर्ट दिइरहेको छु र हजुरहरूले पनि मलाई सपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि एकदमै आन्तरिक हृदयबाट धन्यवाद छ। र जतिजनाले पनि हेरिदिनु हुँदैछ है, भिडियो बनाउने नबनाउने सबैले नै हेरिदिनु हुँदैछ है, त्यसको लागि एकदमै धन्यवाद छ है। र हुनु त मतलबको त छैन मेरो साथीभाइ है, मेरो हेर्दैन उसको हेरिदिन्छु भन्ने त कसैको पनि छैन है। र पनि अब तपाईँहरूले हेरिदिइराख्नु भएको छ, मैले पनि हेरिदिइरहेको छु है। र आज चाहिँ मैले मेरो यहाँ छेमाको छोरीकोमा चाहिँ हामी हिँड्ने बेलामा चाहिँ यहाँ खाना खाने भने नि त, अन्त म सबै चाहिँ देखाउनु सक्दिनँ है, सबैको घरमा है मैले अब देखाएर खिचेर अलिक अप्ठ्यारो लाग्छ नि त है। अन्त त्यसले गर्दाखेरि चाहिँ कतिजना अब क्यामेरा साई पनि हुन्छ होइन, अब क्यामेरामा कतिजना आउनु मान्दैन होइन, अब सबैको आदत एउटै हुँदैन, मैले सोधेको त छुइनँ है तर है। र म त भिडियो चाहिँ देखाउँदिनँ, उनीहरूलाई चाहिँ देखाउँदिनँ, भित्रको पनि खिच्दिनँ है। र बाहिरकै यो अलिकति दृश्य तपाईँहरूलाई देखाउँदै है, र आज हामी फर्केको है त्यो दृश्य अलिक झलक झुलुक चाहिँ देखाउने छु ल, हेर्दै जानुहोस् ल। यहाँ हेर्नु है, नानीले आइब्रो गर्दैछ, ए के अरे उयो आइलाइनर लाउँदैछ ऊ। उयो ऐना पनि हेरिहाल्नु, नानीको ऐना हो। दक्षु, के लाउनु भएको? नक्कल पार्नु भएको? दक्षुको नक्कल पार्दै रहेछ हाम्रो दक्षुले। आइलाइनर लाउँदैछ यो ऐना हेरेर हो। चुचु गर्दैछ यसले चाहिँ, चुचु गर्दैछ दक्षु। हेर न, यसले चुचु चुचु गर्दैछ। यता चुचु चु गर्दैछ, चुचु चुचु गर्दैछ। हो, चुचु दक्षु भन्दैछ, दक्षु भन्दैछ चुचुले। फेरि नक्कल पार्छ होला है, फेरि नक्कल पार्छ होला है। नक्कल पार्छ। ए, आँखामा लगाइदिने लु, आँखामा लगाइदिन्छ अरे लु। लु, नक्कल पारिदिँदैछ है हाम्रो पार्लरमा आएको अरे चुचु चाहिँ। ऐना पनि देखाइदिँदैछ, ऐना पनि देखाउँदैछ, हेर्नु न। देख, हेर्दैछ अरे, देख्दैछ अरे चुचुले। नक्कल पारिदिँदैछ यहाँनिर हो। अम्मो नि मेरो भदैनीले ऊ नक्कल पारिदिँदैछ हो। भयो, नक्कल पारिसक्यो, राम्रो देख्यो। ए, ऊ गाजल लगाइदिएको अरे, छोरी मान्छे जस्तो हुन्छ है, हेर्नुहोस् है, सानोमै ऊ नक्कल। बुहारीहरूको घर होइन, मेरो भाइको, अनि त्यहाँ चाहिँ बनाउँदैछ नि त, नयाँ कन्स्ट्रक्सन बनिँदैछ हो। अन्त यहाँ चाहिँ अब रुमहरू निकाल्ने रहेछ होइन, अझै माथि पनि रहेछ कि। अन्त हाम्रो बुहारीको आमालाई चाहिँ यहाँबाट बेसी नहिँड है, यस्तो तल छ होइन, लड्छ, रिङ्गटाहरू लाग्छ भन्छ अरे कि। आज मसँग उकालो आएको हो। अन्त ए अँ, अन्त ए ल, म हेरेर आउँछु ल यता साइड, यताबाट हिँड्यो भने हुन्छ नि, यताबाट, यताबाट, हजुर, यताबाट आउनु न। ए अँ, ऊ तल भाइहरू हो, हाम्रो भाइहरू आउँदैछ तल। अन्त यताबाट आउनु नि, यताबाट। अन्त यहाँ यस्तो रहेछ हो, यस्तो मधेस खण्डमा चाहिँ नि यसरी छतहरूबाट परबाट हेर्नु मजा आउँछ है। अन्त हेर्नु न कति मजाको देख्छ है। अन्त हामी चाहिँ नानीलाई पुऱ्याउनु आउँदा यहाँनिर हेर्नु न गुवा सुपारी के मजाले फलेको रहेछ हौ, हेर्नु ल। गुवा सुपारी फलेको हेर्नु न। यो छतबाट टिप्नु सजिलो रहेछ हो। अन्त यहाँ तल बहिनीहरू रहेछ हो, कामहरू गर्दै रहेछ। अन्त हजुर, यहाँ चाहिँ हाम्रो बुहारीको आमा है, बुहारीको आमा त्यही छतमा चाहिँ आउनु डर लाग्छ अरे, किनभने हुनु पनि बुढाबुढीलाई है, अब यो चार तला मुनि है, अब यस्तो चिउँ चिउँ, अन्त त्यस्तो चाहिँ डर लाग्छ अरे हो। दुर पर छ हाम्रो मिन दिदीको चाहिँ होइन, घर चाहिँ हाम्रो मिन दिदीको यो उयो हरियो छानाको अलिकति यतापट्टि पर्छ हौ। हाम्रो त्यहाँनिर चाहिँ कि दादा जानुभएको छ है भेट्नु अर्को दिदीको घर। अन्त हाम्रो यहाँ चम्पासरीमा चाहिँ यो उसमा चाहिँ चम्पासरी देवीडङ्गा भन्छ है, त्यहाँ चाहिँ मेरो आमाको बहिनी चाहिँ यहाँ बिहा भएको नि, यहाँनिर छ नि त उसको घर चाहिँ। अन्त उसको छोराहरू उयोहरू आफ्नो आफ्नो यसरी घरहरू बनाउँदै प्रपर्टी मन्च पनि चलाउँछ हाम्रो भाइले चाहिँ है। यसो उयोहरू पनि के अरे त्यो उयोहरू पनि गर्छ जमिनहरूको पनि हो। अन्त त्यो उयोहरू पनि। अन्त उहाँ चाहिँ आमा, मेरो बुहारीको आमा है, मजाले बातहरू गर्नुहुन्छ, राम्रो छ, भगवान् जस्तो लाग्छ मलाई त एकदमै क्या। व्रत तीर्थ बस्नु पनि कस्तो राम्रो हो, एकदमै राम्रो लाग्छ है, देवी देउता जस्तै लाग्छ। हाम्रो बुहारी पनि एकदमै राम्रो, त्यही माथि आमा पनि एकदमै मजाले क्या बात मार्नुहुन्छ। अन्त
म कहाँ गएँ, कम्ती त भामी दिन्छ यो।
को हाम्रो निता बुहारीको किचन है। अन्त यहाँ चाहिँ हाम्रो नानी पढ्दैछ, ऊ हो पढ्दैछ, मेरो ब्रदर हेरिरहेको छ, मेरो भाइले चलाइरहेछ, पढ भन्दैछ हो। अन्त यहाँनिर हेर्नु है, कस्तो मजा मजाको फुलहरू है, एकदम मजाले उयो गरेको छ कि हाम्रो निता बुहारीले। अन्त मैले एक दुईवटा लान्छु है भनेको थिएँ, ल ल लानु न भनिरहेछ हो। यहाँ त पानी पऱ्यो हो, पानी पर्दैछ। अब सिलगढीमा पानी पर्दा चाहिँ यति है उयो हुन्छ कि पानी पर्दैछ हो बिहानको होइन। यो चाहिँ हामी आज फर्किने नि त। अन्त यहीँ त यस्तो पानी पर्दैछ, माथि कस्तो होला होइन। यहाँ हेर्नु नि, यो चाहिँ मैले लान्छु भनेको छु कि, अन्त ल ल भनेपछि यो मात्रै नभएर अरू पनि लान्छु है, ल ल ल ल भनिरहेछ कि। माया पनि लागिरहेछ बिचराले है, कहाँदेखि लिएको हेर्नु न, कस्तो बुसी भएको रहेछ नि त यो चाहिँ बाहिरको चाहिँ। अन्त यो पनि मलाई मन परेको कि, अन्त यो पनि छ उता घरमा, तर यसको चाहिँ उयो भइरहेछ है। अन्त त्योहरू पनि लैजाउँ भनेर। र पानी पर्दैछ गाइस है, यस्तो छ। अन्त त्यसले गर्दाखेरि चाहिँ पानी पर्दैछ हो। अन्त यहाँ चाहिँ अझै बनाउँदैछ गेटहरू है। अब मधेसमा चाहिँ गेट बनिनै पर्छ नि त। अन्त यो चाहिँ मेरो माइला भाइको घर है। अन्त आन्टीको चाहिँ उतापट्टि छ होइन। योहरू हेर्नु न, यस्तो यहाँ यो बनाउँदैछ र चाहिँ यहाँकोहरू चाहिँ यता राखेको अरे कि। अन्त यहाँको आमाले चाहिँ पुरा उयो गर्नुहुन्छ नि त, पूजा गर्दैछ। हेर्नुहोस् ल, कस्तो मजाले पूजा गर्छ हाम्रो बुहारीको आमाले चाहिँ हो। बुहारीले यति मजाले स्याहारेको छ है। बुहारी चाहिँ रेलवेमा गर्नुहुन्छ होइन, अन्त ड्युटीमा, उता ड्युटीमै छ। त्यसले गर्दा हेर्नु ल, कस्तो मजाले पूजा गर्दैछ। ए मन्दिर चाहिँ यस्तो छ हो, यस्तो मजाले उयो गरेको छ होइन। यहाँ छ है हाम्रो बुहारीहरू। वा, कस्तो मजाको हेर्नु न, कस्तो मजाको छ है। अन्त त्यस्तोहरू छ, राम्रो उयो लाग्छ हो। अनि यहाँ चाहिँ आमा हो। यहाँ चाहिँ पङ्खी चलिरहेछ। हाम्रो दादा सुत्यो, म चाहिँ उता आन्टीकोमै सुतेँ होइन। अन्त यहाँ चाहिँ यस्तो छ हो। अन्त जाँदैछ अब काम गर्ने चाहिँ आइपुगेको छैन अरे है यहाँनिर। अब काम अब मधेसतिर चाहिँ त्यही हो। अन्त पढ्दैछ होइन। यहाँ चाहिँ उयो छ हाम्रो, त्यही हो। यहाँ आमा चाहिँ त्यसै के के गरिरहनुहुन्छ, पूजापाठ पुरा गर्नुहुन्छ हाम्रो मेरो बुहारीको आमा हो होइन। अन्त मेरो बुहारीको आमा, म चाहिँ अब यो छतबाट चाहिँ, यहाँ छतमा चाहिँ अब उनीहरूको एउटा यसरी है, यहाँनिर फुलहरू अब उयसमा प्लेनमा चाहिँ यति साह्रो, प्लेन साइडमा चाहिँ यति राम्रो उयो हुन्छ कि अब मजाको है। हेर्नु न, डाँडा काँडा कस्तो मजाको देखेको है, रमाइलो। अन्त मजा लाग्छ, शीतल हावा आइरहेको छ। बिहान त पानी पनि पर्यो है, यहाँनिर सिलगढीमा पानी पनि पर्यो बिहान चाहिँ, तर रोकिहाल्यो है। पानी पर्यो भने त फेरि जमिनमा पानी जमिन थाल्छ, हिँड्नै अप्ठ्यारो हुन्छ है। हाम्रो उयो जस्तो चाहिँ हुँदैन। र अब यस्तै छ है यहाँको मेरो छेमा, मेरो आमाको बहिनीको घर ऊ पर है। यहाँ चाहिँ अब छोरीको घर मैले अस्ति हिजो पनि तपाईँहरूलाई देखाइदिएँ है। हिजो पनि मैले तपाईँहरूलाई देखाइदिएँ यहाँबाट खिच्दाखेरि। यहाँ चाहिँ अब, यहाँ चाहिँ दुर्गा मन्दिर है। अन्त रोड यहाँ छ है, रोड यहाँ छ। अन्त टक्कै उता जाँदा चाहिँ मिलन मोड है, यता जाँदा चम्पासरी। अन्त यस्तैहरू छ है। अन्त र यो चाहिँ मेरो छेमाको कान्छी छोरीको घर है। र त्यहाँनिर चाहिँ हामीलाई अब हिँड्ने दिनमा चाहिँ खाना खानु भन्नुभयो। अन्त यहाँ हामी खाना खानुको लागि अब यहाँबाट खाना खाएर चाहिँ हामी सिधै दार्जिलिङ जाने है। हाम्रो गाडी आउँदैछ अरे र अब गाडी ल्याउनु आउँछ अरे र हामी चाहिँ अब त्यहाँदेखिको गाडीमा जाने घर, आफ्नो घर है। र कतिवटा चाहिँ म खिच्दै जानेछु मलाई, तर त्यहाँनिर अब है, गाडीमा चाहिँ अब कति गीतहरू हुन्छ नि त, अन्त गीतहरू लाग्दा चाहिँ कपिराइट लाग्छ भन्ने पिर लाग्छ कि, त्यसले गर्दाखेरि चाहिँ म कपिराइट लाग्छ भनेर चाहिँ म भिडियो बनाउँदिनँ है। अन्त त्यसले गर्दा यहाँ हेर्नु न, गरममा हुने फुलहरू कति मजाको हुन्छ है। गरममा चाहिँ यस्तो दामी हुन्छ फुलहरू। अन्त त्यही हो, अब प्लान्टहरू पनि कस्तो राम्रो हुन्छ गरम ठाउँमा है। र मैले चाहिँ तपाईँहरूलाई अलिकति है, यहाँ चाहिँ योहरू धुनुको लागि निकालिराखेको रहेछ होइन, भिजाएको रहेछ। अन्तखेरि यस्तै हो, अब यहाँतिर पनि बनिएर है, अब पछि पछि फेरि त्यत्तिकै बनिँदै गएर नचिन्ने हुन्छ। पहिला पहिला यहाँ हामी छेमाकोमा आउँदा यस्तो घरहरू थिएन कि, यहाँ चाहिँ बेसी सिक्किम कालिम्पोङकोहरू बेसी छ है नेपाली। अहिले त उसमा पनि सिलगढीमा पनि बेसी नेपाली भएकोले गर्दाखेरि बोल्नु ओर्नु हर कुरोमा सुविधै हुन्छ है। तर हिन्दी त जसलाई पनि आइहाल्छ होइन, इङ्ग्लिस र हिन्दी छ भने त संसारै ढाक्यो भने पनि हुन्छ है। त जहाँ पनि हाम्रो नेपालीहरू नपुगेको जग्गा कहीँ छैन है, खुसी लाग्छ। र हेर्नु न अब यहाँबाट वेदर यस्तो छ होइन, अन्त घाम मजाले, घामभन्दा पनि मधुरो घाम भए पनि गरम छ है, हपहप भइरहेछ। हामीलाई चाहिँ अब बानी छैन नि त, यहाँनिर त रातो रातो हुनु थालिहाल्यो है। म एकदमै रातो रातो खालके हुन्छ नि, अनुहारमा लाली लगाएको जस्तो भइहाल्छ है अब गरमले। अन्त नुहाइधुवाइ गरेर है, फ्रेस भएर बस्दा झन् गरम हुँदो रहेछ कि। अन्त अब के गर्नु है, हिजो हामी आएको र आज चाहिँ फर्किने। अन्त तपाईँहरूलाई यहाँको अलिकति दृश्य देखाउँदै है, अब तपाईँहरूलाई सम्झिँदै नबिर्सिनु होला भन्दै है, तपाईँहरूलाई छोटो मिठो देखाइरहेको छु है। अन्त अब यहाँ मुनितिर हेर्नु न, गाईहरू यसरी है चरिरहेको छ है। मधेसतिर चाहिँ यस्तो हुन्छ, गाईहरू के केहरू बाहिर चरिरहेको हुन्छ है। अन्त यस्तै हो। र अब तपाईँहरूलाई यो कुरो अलिकति झलक झुलुक चाहिँ म यहाँ तल दिदीको उयो पनि देखाउँछु है। अरूभन्दा पनि रिमेम्बरको लागि नि, मान्छेको जुनी कहिले हो कहिले होइन, र अलिकति रिमेम्बरको लागि चाहिँ म अलिकति देखाउँछु ल। यहाँबाट चाहिँ अब यो खोलेर सट्ट पस्नुपर्छ नि, जानुपर्छ नि त हो। बनिँदैछ अझै है। अन्त डल्ले खोर्सानीहरू अचारहरू के के हाल्नु भएको रहेछ होइन। अन्त यहाँबाट चाहिँ ओह्रालो अझै बनिँदैछ नि त माथि, त्यसले गर्दाखेरि चाहिँ ओह्रालो होइन। अन्त मैले चाहिँ यहाँनिर गर्दैछु, उता जाऊ तिमी। अन्त जाँदैछु, अन्त ओह्रालो जाँदैछु होइन। र यहाँ चाहिँ अझै बनिँदैछ नि त मधेस खण्डमा। अब यति बनाएर किराइ दियो भने पनि आमा है, कति उयो हुन्छ। किराइ त तल्लो तल्लातिर त किराइ पनि छ होइन, यस्तै छ। यहाँनिर चप्पल राखिराख्नुपर्छ, यो चप्पल चाहिँ माथि लगाउने हो। र चाहिँ अब है, अन्त हाम्रो सामान चाहिँ मैले बाहिर राखिराखेको, किन भन्दाखेरि भित्र किन राख्नु भनेर चाहिँ यति राखेको है। हेर्नु न कस्तो मजाको यहाँनिर यस्तोहरू छ है रुमहरू, कति मजाको रुमहरू सजाएर राखेको छ है। हाम्रो दिदीहरूको फोटोहरू मजाले उयो गरेको छ है। अन्त यहाँ चाहिँ मन्दिर छ हो, यसको कस्तो मजाको है मन्दिरहरू छ। हेर्नु न कस्तो मजाको है रुमहरू। मेरो आन्टी बसिरहेको छ, आमाको बहिनी हो, आमाको बहिनी हो, मेरो आमाको कान्छी बहिनी भनौँ न हो, कान्छी होइन, कान्छी राधा आन्टी पनि छ, बजारमा पनि दार्जिलिङमा पनि छ होइन। र यहाँ चाहिँ आमाको बहिनी हो, यहाँ चाहिँ दिदी, यहाँ हाम्रो किशोर दादा बसिरहेको छ, दिदी उहीँ हो, उहाँकै घरहरू हो। हाम्रो दिदी कति ब्युटी छ हेर्नु त हौ, हामीले पहिला पूर्णम दिल्लो भन्थ्यो। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो आमाको बहिनी आन्टी है। अन्त यो चाहिँ एउटा रिमेम्बर हुन्छ अनि मेरो दादा।
चम्पासरीमै छु नि।
चम्पासरीमै छु नि भन्दैछ।
कति बेला आउने?
अन्त यताबाट चाहिँ उताबाट चाहिँ बाल्कनी छ हो। यहाँनिर कस्तो मजाको है। यहाँ चाहिँ दिदी बहिनी बसिरहेको छ। हेर्नु न कस्तो मजाको हो। यहाँबाट चाहिँ यति देख्छ, यति मजाको है। यहाँ बसेर सिन हेरिरहनु मजाको देख्छ है, मजाको लाग्छ। गाइस है, अब हामी फर्किँदैछौँ दाजुबहिनी है, यहीँ हामी फर्केको अब। अन्त अब के कस्तो भयो मेरो भिडियो है, मैले यो टोटोमा लडेर चाहिँ क्यानागिनी हुँदैछ है। र अलिकति तपाईँहरूलाई है यो इन्डिङ गरौँ भनेर। र कस्तो लाग्यो है मेरो भिडियोहरू, राम्रैसँगले तपाईँहरूको राम्रो कमेन्टको आशा राख्दै है, फेरि नेक्स्ट भिडियो राम्रो राम्रो लिएर आउने नै छु। र यति नै भन्दै है, अब नेक्स्ट भिडियो चाहिँ अर्को आउनेछ। ल बाई बाई। बाई बाई भन्नु नि त ल।
Bye bye.